यतापट्टिको बाटो पनि भयङ्कर डेन्जर छ। यो सबभन्दा रिक्स एरियाहरू।
सिलिचुङ चढ्ने इच्छा पुरा भयो आज।
हामी चाहिँ साल्पा सिलिचुङसम्मको यात्रामा छौँ आज। आज हामी लगभग अब 2 घन्टापछि 3 बजीतिर हामी साल्पा सिलिचुङ पुग्ने भनेर हामी हिँडेको छौँ। अहिले चाहिँ हामी साल्पा पोखरी पुग्न लागिरहेको अवस्थामा बाटो चाहिँ निकै मेहनत गरेर निकै राम्रो छ यहाँनिर। यो मुन्दुम पदमार्ग हो। आज हामी साल्पा पोखरी बसेर भोलि चाहिँ हामी सिलिचुङ चढ्ने कार्यक्रम रहेको छ। ओफ, दामी छ बाटो। हाम्रो यस यात्रामा चाहिँ लगभग सहभागी हामी 40 जना छौँ। हामी चाहिँ साल्पा पोखरी पुग्न लागेको अवस्थाको यो बाटो। यतापट्टिको चाहिँ निकै राम्रो रहेछ बाटो। आज मौसम चाहिँ अलिकति बिग्रिरहेको छ, कुहिरो लागिरहेको अवस्था छ यहाँ चाहिँ। मुन्दुम पदमार्गको बाटो निकै राम्रो छ यतापट्टि। हामी चाहिँ साल्पा सिलिचुङसम्मको यात्रामा छौँ आज। आज हामी लगभग अब 2 घन्टापछि 3 बजीतिर हामी साल्पा सिलिचुङ पुग्ने भनेर हामी हिँडेको छौँ। हाम्रो चाहिँ यो ब्यागहरू, हामी चाहिँ भोजपुर, खोटाङ, काठमाडौँको ग्रुपसँग छौँ। हाम्रो चाहिँ यो खाना खाने ठाउँ, हाम्रो भोजपुर, खोटाङ, काठमाडौँको खाना खाने क्याम्पिङ चाहिँ हाम्रो यहाँनिर छ। हाम्रो टोलीहरू बसेर खाना खाँदै हुनुहुन्छ। हाम्रो रबिन सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो खोटाङ काठमाडौँको ग्रुपको। हाम्रो किचन चाहिँ यो है।
होइन, हामी दिइहाल्छौँ नि प्लेट। मगले आमालाई पानी खानु।
हजुर, हाम्रो भोजपुर। हजुरहरूको? ए, खोटाङबाट आउनु हो। हजुर।
हेलो, हामी चाहिँ मुन्दुम पदमार्गको बाटो हुँदै साल्पा सिलिचुङसम्मको यात्रामा छौँ। यहाँ बडो हौसलाको साथ आज तेस्रो दिनमा छौँ हामी। अब यो साल्पा पोखरीमा आज गएर बस्नेछौँ। यो साह्रै अत्यन्तै राम्रो मुन्दुम पदमार्ग निर्माण गरेको रहेछ र मैले भिडियो पनि अलिकति बनाएको।
भेट्यौँ अब कहाँ कहाँको धाममा।
ए गाइजहरू, हाम्रो मुन्दुम पदमार्गमा चाहिँ यस्ता खालका रमाइलोहरू, यो एकदमै अर्ग्यानिक, एकदमै अर्ग्यानिक हाम्रो आमाहरूले बाटो कटनी गर्दै हुनुहुन्छ।
अनि अनि भिडियो चाहिँ नगरौँ होला।
यहाँ इतिहास पनि बोकेको छ उहाँहरूको गीतमा। यस्तै छ, रमाइलो छ हजुर। हाम्रो बोजू अगाडि हुनुहुन्छ, साह्रो गजब लाग्यो।
हामी रिस्कबाट सुङडेल।
सुङडेल। कति वर्ष पुग्यो?
हजुर?
कति वर्ष?
किन उमेर सोध्नुभएको?
कति वर्ष?
म त धेरै वर्ष भइसकेको नि।
बुढी भएको हो दाजु।
बुढी भएको रे दाजु। आया हो, यस्तै छ है हाम्रो मुन्दुम पदमार्गको रमाइलो पक्ष। साल्पा सिलिचो किराँतीहरूको धार्मिक केन्द्रस्थल जाने मार्गमा चाहिँ यो साह्रै रमाइलो खालको एकदमै अर्ग्यानिक यस्ता यस्ता भेट्न पाइन्छ। यसरी आमाहरूसँग, दिदीहरूसँग, नाचुङहरूसँग रमाइलो गर्दै जानु पाइने रहेछ र। त्यसो भएर साह्रै रमाइलो लाग्यो है यो पदयात्रा चाहिँ तपाईँहरू पनि नछुटाउनु होला, धार्मिक स्थल पनि हो।
उयो चाहिँ मलाई यस्तो दामी लाग्यो नि।
सिलिचुङ पुग्ने भन्दा एक घन्टा तलतिरको सिन रहेछ यो चाहिँ। 5:30 अवस्थामा चाहिँ यस्तो देखियो। ल है, हाम्रो 64 वर्षको बोजूले कुशल नेतृत्व गरेर चढाउनु भयो हाम्रो साल्पा सिलिचोको चुचुरो। यस्तो अप्ठ्यारोमा गाइज अब हामी पुग्नै लागेको छौँ है। वा, अहिले कति बज्यो होला अनुमान?
ट्याक्कै 6 बजे।
6 बजे गाइजहरू, हामी 3:35 हिँडेको साल्पा पोखरीबाट
धुपाल्नु हुने
3:35मा हिँडेर
अन्तरै चस्मा
हाम्रो बोजूले ल्याइ पुऱ्याउनु भयो। ल, यो चाहिँ तपाईँहरू सबैको लागि एकदम हौसलाको लागि मैले भिडियो बनाएको है। साल्पा सिलिचो चुचुरो चढ्नको लागि चाहिँ यस्तो मात्रै छ गाइज, यहाँ वरिपरि चाहिँ।
अन्तरे पराई लगेर बाल्दै
ओहो,
त्यहाँ छेकिँदै
यो टपदेखि उतापट्टि होइन, माथि होइन।
यत्तिकै रमाइलोमा है बोजूको गीत यस्तै हो।
त्यसको फेचेकै हो फेरि सिकाउँदा।
हो, इजी छ है गाइस, इजी छ। सिलिचुङ चुचुरो चढ्नु चाहिँ इजी छ। यहाँ बोजूबाटै सिक्नुपर्छ। यहाँ 64 वर्षको बोजूको यस्तो जोस देखेर हामी तन्नेरीहरूको पनि जोस जागेर आएर चढ्यो। हामी चाहिँ अहिले सिलिचुङको टुपमा पुग्न लागेको अवस्थामा छौँ। यो बाटो हुँदै हुँदै टक्क यहाँसम्म आइपुग्यो। तल देखिएको चाहिँ साल्पा पोखरी, त्यो चाहिँ साल्पा पोखरी हो। यो चाहिँ अलिक परतिर धुवा आइराखेको ठाउँ चाहिँ हामी बसेको होमस्टे। त्यो चाहिँ तपाईँको निकै कष्टपूर्ण र रमाइलो तरिकाले हामी यहाँसम्म चढ्न सफल भएको छौँ। अब यहाँबाट आधी घन्टापछि हामी सिलिचुङको टप हाइटमा पुग्छौँ। हेलो हेलो, यता हाई गरिदिनुहोस् है सबैजनाले। हस् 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 हस्। सर हावा यार, पारी हिमाल, यता हाम्रो टोलीहरू साल्पा सिलिचुङ टपमा चढ्दै हुनुहुन्छ साथीहरू। 4156 मिटर हाइट सिलिचुङ टपमा अब हामी पुग्न आधी घन्टा मात्रै बाँकी छ गाइस। ओहो, स्वर्ग भनेको चाहिँ यही होला जस्तो अनुभूति भइरहेको छ है गाइस मलाई चाहिँ। यो चाहिँ मुन्दुम पदमार्ग अन्तर्गत पर्ने साल्पा सिलिचुङ। तल देखिएको चाहिँ गाइस साल्पा पोखरी, तल धुवा आउँदै गरेको हाम्रो क्याम्प। आज हामी त्यहाँबाट 5:45मा हिँडेका थियौँ अनि हामी यस्तो बाटो हुँदै यहाँसम्म आइपुगेको छ। आहा, हामी चाहिँ साल्पा सिलिचुङको सिलिचुङ डाँडा टपमा आइपुगेका छौँ। यो सिलिचुङ डाँडाको टप हाम्रो भाइ हो। तलको चाहिँ साल्पा पोखरी। यो ठाउँमा चाहिँ स्वर्ग कुनै एउटा टापुमा आए झैँ लाग्ने रहेछ गाइस। मलाई चाहिँ त्यस्तो महसुस भइरहेछ। यहाँहरू पनि आउनु होला, त्यस्तो अप्ठ्यारो छैन, सजिलै छ बाटो। यो सिलिचो चढ्दाखेरिको एउटा बाटो चाहिँ निकै नै डेन्जर भनेर मानिएको बाटो छ यो। यहाँनिर चाहिँ सामान्य लकडीको बार पनि बनाइदिनु भएको छ। यहाँदेखि मुनि चाहिँ तपाईँको निकै तलसम्मको भिर रहेको छ। यतापट्टिको बाटो पनि भयङ्कर डेन्जर छ। यो सबभन्दा रिक्स एरियाहरू। यहाँ चाहिँ सकेसम्म उँधो नहेरिकन यात्रा गर्न अनुरोध गर्दछु नयाँ साथीहरूलाई चाहिँ। चाहिँ यस्तै छ है। ल तल 1-1.5 किलोमिटर होला। इनकेस यहाँबाट झरिहालेको खण्डमा चाहिँ सम्भवतः मान्छे खोजी गर्नु पनि निकै गाह्रो छ। यहाँ केही एरियाहरू त्यस्तो छ, त्यस्तो धेरै उयो पनि होइन, त्यो भयो। त्यसपछि यहाँनिरको हो, नभए त्यस्तो धेरै त्यति धेरै डरमर्दो तपाईँहरूले सुने जतिको अप्ठ्यारो बाटो चाहिँ छैन है गाइस। यहाँ त 60-65 वर्षको ज्येष्ठ नागरिकहरू समेत भयो। अनि त्यसपछिको डेन्जर प्लेस जोन भनेको चाहिँ यो पनि है गाइस। यहाँ चाहिँ फेरि एकातिर झऱ्यो भने अर्कोतिर पनि उस्तै हो, फेरि यहाँ चाहिँ दुवैपट्टि हो। ल हजुर, यतापट्टि यस्तो छ भने यतापट्टि यस्तो छ, अनि यता बाटो यस्तो छ है। कोही अगाडि जानुहुने हो। ल हजुर, यो चाहिँ अलिक निकै डेन्जर छ यहाँनिर चाहिँ। यस। ओ हो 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 ओ हो, यहाँ पनि डेन्जर छ। यहाँबाट झरियो भने कहाँ पुगिन्छ भन्ने त आँखाले देखिन्जेलसम्म यस्तो छ है गाइस ठाउँ। ओ अब यहाँनिर छ एउटा, गरौँ न गरौँ न। हाम्रो ग्रुप अलिक पछाडि नै रहेको छ। यही भिरको कोप्चा कोप्ची हुँदै यहाँ कोप्ची हुँदै भिर पक्रिँदै झर्नुपर्ने अवस्था रहेको छ। अब एक ठाउँ अर्को निकै अप्ठ्यारो छ। त्यहाँ चाहिँ ढुङ्गाहरू भिरहरूभन्दा पनि ओह्रालो झारै झार मात्रै भएको अत्यन्तै क्रिटिकल ठाउँ चाहिँ त्यहाँ पनि छ। त्यसपछि नभए त्यति भने जस्तो तपाईँहरूले सुने जतिको अप्ठ्यारो छैन। यतिकोमा नेपालमा जन्मेको पहाडमा जन्मेकोहरूले यहीँ छन्।
यो कलिलो
ल गाइजहरू, यो एउटा अप्ठ्यारो बाटो भनेको यो छ नि। आइया, यस्तै मात्रै छ। झरियो भने ऊ तल कता आँखाले देखिन्जेलसम्म चाहिँ देखिन्छ होला, त्यसपछि चाहिँ देखिँदैन।
देखिँदैन।
यस्तै यात्रामा छौँ हामी।
यतिको यात्रा चाहिँ हुनैपर्छ वर्षमा एकचोटि चाहिँ।
यतिको उता चाहिँ हिँड्नु पर्छ क्या।
अघि तिम्रो हालत त्यस्तै थियो जाँदाखेरि, अहिले तिमी भिडियो नखिच अर्काको अहिले।
ल है ल,
नौलो बुढोहरू के त पोखरी हेर्दैछ। छेन्मी कम।
कोलुङचा के कुलुङचा भनेको के को औषधि त?
कुलुङ चाहिँ क्या
औषधि होइन, बास्नाको लागि हो क्या,
हेटिस् त
ए
त्यो कपुरभन्दा राम्रो।
सेन्टको लागि।
त्यसलाई खन, त्यसलाई खन्न।
कता कहाँनिर हो अहिले के विष सुमी पठाउँछ र नि। अनि त्यो के बिउ र बिखुमा एकै ठाउँ हुन्छ भन्छ के अरे। म नलमा लिने निदो गरेँ खै खै। अलिक तिर गयो भने बाटो त कट्दै गर्छ।
बिखुमा यस्तै बास्ना
ए सही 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 सही।
ऊ त्यहाँनिर ढुङ्गामा टेक्नु तपाईँलाई सहज छैन? हो त, हो त्यतापट्टि। अनि अलिक मुनि पर्नु हो, त्यसो गर्नु न।
ओहो, बुकी फुल टिपेर त्यसलाई के त्यही बुकी फुल त भन्छ होइन?
होइन, खोइ यहाँ देखेँ।
के हो र? हो त यो बुकी फुल अहिले त्यहाँ यही हो बुकी फुल।
यही हो।
हौ यही हो।
ओके।
यस्तो ढुङ्गा कलर ढुङ्गा सहित तपाईँहरूले हेर्नु पाउनुहुन्छ है साल्पा सिलिचुङको यात्रामा चाहिँ हजुरहरूले।
त्यहाँ हेर्नु न फेरि त्यो पर होइन, यति निकालिहालेको छ क्या।
हो आहा, यहाँदेखि उतापट्टि चाहिँ जानु सकेन, उता ओढार छ। ल
जेउ चलाउनु पऱ्यो, जेउ जगाउने गुड्डु।
निकै बेरै लाग्ने हो तपाईँहरूलाई।
खोइ त दिदी चाहिँ नि, ए यहीँ हुनुहुँदो रहेछ।
के हो कर्म लेख्ने मसी के हो, भावीले निधार कालमा लेखिदिने मसी के हो।
फेरि ल बोजू
है हाम्रो बोजूले यतिको मात्रै दिँदै हुन्छ, साल्पा सिलिचुङको चुचुरो पुऱ्याएर हामीलाई लिएर फर्केर आउँदा हो नि फेरि यो चाहिँ निक्लिँदा त कस्तो हो कस्तो झन्।
त्यसो पो थियो त। बिनायो बाजा, बिनायो बाजा, सिलिचुङ चढ्ने नि इच्छा पुरा भो आज,
नाचुङमा अल the best.
ल सुन्नुहोस्।
पुरा भो आज। सिलिचुङ चढ्ने नि इच्छा पुरा भो आज। ल।
सबै साप्चेनलाई बल मागेर आउनु होला, चासुङहरू मागी ल्याउनु होला।
जम्मै लामो कि मात्रै रहेछ अहिले।
यो चाहिँ हाम्रो राई भाषा हो साथी हो, हाम्रो भाइले बोल्नुभएको चाहिँ कुन भाषा हो यो?
हजुर हजुर, साम्पाङ भाषा छ।
साम्पाङ। यस्तै मात्रै छ बाटो। ल हेर्नुहोस् त त्यो ढुङ्गाहरू, यिनीहरूले हामीलाई जिस्काए जस्तो त्यो अस्तिको भुइँचालोहरूले पनि केही नगरेको यिनीहरूलाई। जडीबुटी खोज्दै हुनुहुन्छ हाम्रो शेर्पा दाजु। के हो दाजु यसको नाम?
फुल हो हजुर, फुल। यो कुलुङ्चे फुल भन्छ।
ए
यो कतै औषधि पनि हुन्छ भन्छन् बुढापाकाहरू।
के को औषधि हुन्छ होला यो?
यसो के के जति यो भूत प्रेतहरू लाग्दाखेरि हुन्छ भन्छ बुढापाका।
ए अन्सी पन्सी गर्ने, ठिक छ।
होइन भने चाहिँ कतिसम्म सत्य हो,
होइन नि
खोजेर लान्थे।
त्यत्तिकै त नि असत्य भएदेखि त किन अनि यत्रो दुःख गर्थ्यो होला र?